दर्शकवृन्द नमस्कार। प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी नेपाली कम्युनिस्ट आन्दोलनले इतिहासमा सबैभन्दा धेरै सङ्घर्ष, बलिदान र आन्दोलनको, जनआन्दोलनको विशेष गरी नेतृत्व गरेको दावी गर्छ। तर त्यही आन्दोलनभित्र अहिले वैचारिक सङ्कट, नेतृत्व सङ्कट, पुस्तान्तरण सङ्कट लगायत जनविश्वास सङ्कट किन गहिरिँदै गइरहेको छ? यी प्रश्नको जवाब खोज्ने आज हामी प्रयास गर्नेछौँ र जवाफ दिनको निम्ति मेरो पाहुना हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका प्रमुख सचेतक समेत रहनुभएका युवराज दुलाल। दुलालजी, स्वागत छ।
धन्यवाद।
अब नेपाली कम्युनिस्ट आन्दोलनले रगत, पसिना, आँसु धेरै बगायो भनेर तपाईँहरू दाबी गर्नुहुन्छ। त्यो दाबीमा जनताले पनि केही हदसम्म सहमति जनाउँछन्। तर अहिले भने यतिखेरको अवस्थामा यो आम जनतामा वितृष्णा चाहिँ किन बढ्दै गएको त्यसो भए?
अहिले यो फागुन 21 को निर्वाचनपछि नेपालमा नेपाली कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालमा पार्टी स्थापनादेखि दलीय प्रणाली सुरु भएदेखि स्थापित भएका सबै पार्टीहरूलाई करेक्सनको लागि जनताले एउटा चेतावनी दिएका छन् र एकपल्ट विकल्प हेरौँ भनेर नयाँलाई रोज्ने भन्ने एउटा माहौल सिर्जना भएर त्यो माहौल अनुसार नयाँ पार्टीलाई अहिले जनताले अभिमत दिएका छन्।
नै यतापट्टि नजाउँ, यतापट्टि जान आवश्यक छैन।
त्यसकारण होइन, त्यसो भने तपाईँले यसमा यता जान आवश्यक
किन भन्दाखेरि तपाईँहरू त पारम्परिक दल, पारम्परिक संरचना भन्दा फरक हौँ भनेर समग्र नेपाली कम्युनिस्ट आन्दोलनको कुराकानी गरौँ न, झापा आन्दोलनदेखि लिएर 62-63को जनआन्दोलनसम्म आउँदाखेरि तपाईँहरूको एक हिसाबको स्ट्यान्ड, जनयुद्धको जुन एउटा मर्म थियो, त्यो मर्मले त पारम्परिक आन्दोलनभन्दा यो आन्दोलनले नयाँ नेपालको संरचनालाई छुट्टै बनाउनुपर्छ, व्यवस्था छुट्टै बनाउनुपर्छ भनेर आउनुभयो हो नि त। अब यसलाई अहिले जोडेर यो फागुनको अथवा भदौको जेनजी आन्दोलनसँग जोडेर छुटकारा पाउने गरी व्याख्या विश्लेषण गर्न कहाँ पाइन्छ? त्यो त पाइँदैन नि, त्यो छुट छ र?
मैले त्यो गरे होइन। तपाईँलाई मैले के हो भने 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टी स्थापना भयो। 2015 सालमा आम निर्वाचन भए पनि केही समयपछि फेरि पञ्चायतै सुरु भयो। 2046 सालमा बहुदलको पुनर्स्थापना भएर 47 सालबाट आम निर्वाचनको सुरुवात भएको नेपालमा। 2006 सालदेखि नै कम्युनिस्ट पार्टीहरूले भूमिगत रूपमा आफ्नो सङ्गठन विस्तार गर्दै आए। केही पार्टीहरू 2048 सालमा चुनावमा सहभागी पनि भएर एउटा तहको जनमत पनि प्राप्त गरे। 2051-52 सालबाट तत्कालीन नेकपा माओवादीले जनयुद्धको पनि सुरुवात गर्यो। 10 वर्ष जनयुद्ध भयो। 62-63मा जनआन्दोलनसँग मिसिएर नेपालमा राजतन्त्र सदाको लागि अन्त्य भयो र 62-63 पछि 64मा भएको संविधान सभाको निर्वाचनमा तत्कालीन नेकपा माओवादी सबैभन्दा ठुलो दल भयो। बहुमत प्राप्त भएन तर सबैभन्दा ठुलो दल भयो। 70मा तेस्रो दल भए पनि कम्युनिस्टहरू तपाईँले भने जस्तै एमाले दोस्रो, नेकपा माओवादी तेस्रो भयो। 74मा कम्युनिस्टहरूकै गठबन्धनबाट चुनाव भयो, 2/3 नजिक जनमत प्राप्त गर्यो। 79मा पनि कम्युनिस्टहरूको जनमत झन्डै 60% हाराहारीमा विभिन्न पार्टीहरूमा विभाजन थियो। त्यसकारणले इतिहासको स्थापनादेखि राजनीतिक प्रतिस्पर्धाको, चुनावी प्रतिस्पर्धाको अभियानमा आउँदा होस् या जनयुद्धमा सहभागी हुँदा होस् या जनआन्दोलन या संविधान सभामा जाँदा समेत कम्युनिस्टहरूको अथवा वामपन्थी जनमत नेपालमा उल्लेख्य रहेकै हो। त्यसकारणले त्यो उल्लेख्य जनमत तपाईँले राखे जस्तै हामीले खास गरिकन तत्कालीन माओवादी, अहिलेको नेकपाले हामी फरक ढङ्गले यो राज्य व्यवस्थालाई परिवर्तन गर्न चाहन्छौँ भनेर हामीले राजनीति अभियान सुरुवात गरेको पनि हो। कम्युनिस्टहरूले सबैले वर्ग सङ्घर्षलाई सिद्धान्तको रूपमा मात्रै व्याख्या गर्थे, वर्ग सङ्घर्षलाई व्यवहारमा लागू गर्ने काम पनि हामीले नै गरेको हो 52 साल फागुन 1 गते। र राज्य सत्ता बन्दुकको नालबाट मात्रै परिवर्तन गर्न सकिन्छ भन्ने सिद्धान्तबाट हामी आएकै हो र त्यही सिद्धान्त अनुसार चाहिँ हामीले बन्दुक उठाएर र पछि जनयुद्ध र जनआन्दोलनबाट समायोजन गरेर मात्रै अहिलेको समयमा परिवर्तन गर्न सकिन्छ व्यवस्थालाई भन्ने निष्कर्ष पनि हामीले 57 सालमा निकालेकै हो। त्यही अनुसार व्यवस्था परिवर्तन पनि भएको हो। पहिला एकात्मक राजतन्त्र थियो, अहिले सङ्घात्मक गणतन्त्र छ। व्यवस्था पनि परिवर्तन भएको हो, संविधान पनि नयाँ बनेको हो, जनताको प्रतिनिधित्वद्वारा संविधान लेखिएको हो, सबै कुरा भएको हो। तर जनअपेक्षा अनुसारका जनताका अपेक्षाहरू धेरै नै माथि भए अथवा हामीले आश्वासन धेरै नै ठुला दियौँ, तर परिणामत त्यो सबै आश्वासनहरू जनअपेक्षा अनुसारका पुरा हुन सकेनन्। त्यसको एउटा वितृष्णा आक्रोश जनतामा व्याप्त थियो र जनताले अवसर प्राप्त गरेपछि कम्युनिस्टहरूलाई केही सच्चिनु पर्यो, परिवर्तित भएर अगाडि आउनु पर्यो, नभए खतरा छ भन्ने घन्टी बजाइदिएको कुरा
एक्ज्याक्टली यहीँनिर हो। तपाईँले भर्खरै भन्नुभयो नि, तपाईँहरूले आम नेपाली जनतालाई चाहिने भन्दा बढी महत्त्वकांक्षी खालको सपना देखाउनु भएको चाहिँ हो, त्यसो भए स्वीकार्नुहुन्छ?
होइन, चाहिने भन्दा बढी होइन। नेपाल होइन, होइन होइन गरेको होइन।
जनताको राजनीति गर्नुभयो कि तपाईँहरूले?
म तपाईँलाई मैले होइन जनताको राजनीति गरेको कि, तर राजनीति गरेको हो नि त, राजनीति गरेको जनताको लागि
जनताको राजनीति गर्नुभयो होइन? तर तपाईँहरू बुर्जुवा बन्नुभयो होइन?
होइन। मैले भन्दैछु राजनीति गरेको जनताको लागि हो, जनताको अधिकारको लागि हो। अधिकारलाई कानुनमा स्थापित गर्ने कुरामा हामी सफल हो।
जनताले किन तपाईँहरूलाई बुर्जुवा बुर्जुवा भन्छन् त त्यसो भए?
म भन्दैछु होइन होइन, जनतालाई कानुनमा अधिकार प्राप्त गराउने कुरामा हामी सफल हो र जनताको जीवनस्तर जनता होइन होइन, तपाईँलाई म इभिडेन्स भन्छु नि, तपाईँले सुन्नु पर्यो होइन।
कहाँ सफल हो, कसरी सफल हो? सफल भएको भए यो ताल हुन्छ अहिले? प्लिज भन्नुहोस् त।
तर मैले भने कानुनी अधिकार जस्तो हिजो लोकतन्त्र थिएन, त्यसपछि तपाईँको अहिले लोकतन्त्र र गणतन्त्र भनेको के बुझ्नु पर्यो भने लोकतन्त्रमा स्वतन्त्रता, वाक स्वतन्त्रता लगायत प्रजातन्त्र
लोकतन्त्र भनेको के भन्नेमै कन्फ्युज भयो क्या हामी त, जनता त। प्रजातन्त्र लोकतन्त्र अनेक नाम आयो, यिनीहरूमा तात्विक भिन्नता के हो खास जनतालाई बुझाइदिनु त।
र लोकतन्त्रमा धेरै फरक छैन, शाब्दिक भिन्नता मात्रै हो। तर गणतन्त्र र लोकतन्त्रमा फरक छ। गणतन्त्र भनेको जनताको आफ्नै व्यवस्था हो, त्यस कारणले लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ।
गणतन्त्र त फरक भइहाल्यो हो, गणतन्त्रबाट राजा फालियो होइन, तर सबै राजा भएर क्या कम्युनिस्ट आन्दोलनबाट आएकाहरू सबै राजा बने, सबैले महल ठड्याए भने जनताले भन्न थाले।
तपाईँ होइन, गणतन्त्रबाट भएको छैन सब, होइन होइन, कोही राजा भएको छैन। होइन, म भन्छु होइन, यसरी बहस हुँदैन। तपाईँले प्रश्न सोध्नुहोस् र तपाईँको प्रश्न छोड्नुहोस् अनि मलाई जवाब दिनुहोस्, त्यसपछि फेरि अर्को प्रश्न ल्याउनुहोस्, एउटा प्रश्न टुङ्ग्याउनुहोस् होइन।
ल
त्यसरी बहस हुँदैन, किन भन्दा जनताले पनि केही कुरा बुझ्नु पर्यो तपाईँले दिएको प्रश्नको होइन। मैले भन्दैछु कम्युनिस्टहरूले नेपालमा मौलिक हक अधिकार संविधानमा लेखेको हो कि होइन? आज राज्यका निर्देशक सिद्धान्त नीतिहरू संविधानमा लिपिबद्ध छन् कि छैनन्? सबै नागरिक समान संविधान त छ कि छैन? सबै कुरा छ। र अब हामीले नसकेका कुरा के हो भने राजनीतिक स्थायित्व हामीले दिन नसकेको हो। 2074 सालमा नेकपाको गठबन्धन गरेर निर्वाचन गरेर जनमत प्राप्त गरेपछि हामीले राजनीतिक स्थायित्व दिनुपर्थ्यो, दिगो विकास, योजनाबद्ध विकासलाई निरन्तरता दिनुपर्थ्यो, सुशासन कायम गर्नुपर्थ्यो र रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्थ्यो र सिस्टम बसाल्न सक्नुपर्थ्यो। यो कुराहरू सिस्टम बसाल्न नसक्नु, सुशासन कायम गर्न नसक्नु, रोजगारीका अवसरहरू सिर्जना गर्न नसक्नु, योजनाबद्ध तरिकाले सङ्घीयतालाई सफल ढङ्गले कार्यान्वयन गरेर विकासको गति दिन नसक्नु नेपालको कम्युनिस्टको पनि गैर कम्युनिस्ट आन्दोलनको दुवैको सफलता हुन सकेन अथवा असफलता भयो। राजनीतिक अस्थिरता कायम भइ नै राख्यो र जसले चाहिँ विकृति विसङ्गतिलाई चरम चुलीमा पुर्यायो। अब तपाईँले यहाँनिर अब जे हो त्यही कुरा गर्ने हो भने यो विद्रोह हुनुभन्दा अगाडि भदौ 23-24 को विद्रोह हुनुभन्दा अगाडि कसको नेतृत्वमा सरकार थियो भन्ने कुरा पनि नेपाली जनताले समीक्षा गर्नुपर्छ। कुन कुन दलको नेतृत्वमा सरकार थियो, त्योभन्दा अगाडि कसको नेतृत्वमा सरकार थियो, त्यो सरकार किन ढल्यो, किन ढालियो भन्ने कुराहरूको पनि समीक्षा गर्नुपर्छ। सत्य तथ्यको समीक्षा नगरिकन सोलो डोलो चाहिँ आरोप मात्रै लगाइयो भने पनि सही कुरा निस्कँदैन। त्यसकारणले मैले भने नेपाली कम्युनिस्ट पार्टीका नेता कमरेड प्रचण्डको नेतृत्वमा सरकार थियो, सुशासनका लागि काम गरिराख्नु भएको थियो, ठुला ठुला भ्रष्टाचारीहरूलाई समातेर अनुसन्धानको दायरामा ल्याउने र हिरासतमा राखेर अनुसन्धान भइराखेको थियो, कतिपय जेल पनि जानुभएको थियो। नेपालको इतिहासमा कहिल्यै नभएको भर्खरका निवर्तमान गृहमन्त्री समातिनु भएको थियो, ठुला ठुला माछा भनिएकाहरू समातिएका थिए, भुटानी शरणार्थी काण्ड होइन जस्ता चाहिँ काण्डहरूका मानिसहरू समातिएका थिए, अनुसन्धान अगाडि बढिराखेको थियो। त्यस्तो अवस्थामा भ्रष्टाचारीहरूमाथि कारवाही गर्दा र सुशासनको अभियान चलाउँदाखेरि नेपाल नेकपाका नेता कमरेड प्रचण्डले नेतृत्व गरेको सरकार ढलेको हो कि होइन?
भनेपछि अहिले
काम गर्न खोज्दाखेरि नेपालमा गर्ने वातावरण नभएको हो कि होइन? 2064 सालदेखि कुरा गरौँ, 2065 सालमा कमरेड प्रचण्डको नेतृत्व हुँदाखेरि जति बेला सरकारले आफ्नो नीतिअनुसार काम गर्न खोज्दाखेरि हामीले बिचमै सरकार छोड्नु परेको हो कि होइन? हाम्रो सत्ता साझेदार दल सरकारले गरेको निर्णयमा साथ नदिएर छोडिदिएपछि अल्पमतमा परेर हामीले सरकार छोड्नु परेको हो कि होइन? पटक पटक नेपाली कम्युनिस्ट पार्टी नेकपा अथवा तत्कालीन माओवादीले जनताको पक्षमा काम गर्न खोज्दाखेरि, राष्ट्रिय स्वाधीनताको पक्षमा काम गर्न खोज्दाखेरि एकल बहुमत छैन, कसै न कसैको साझेदारीमा सरकार बनेको छ, उसले साथ दिँदैन र छोड्नुपर्छ, कि त राजीनामा दिनुपर्छ कि त ढालिन्छ, भएको त यही हो। त्यसकारण
अब अहिले तपाईँहरूकै कमरेड अध्यक्ष संयोजक प्रचण्डको सम्पत्ति छानबिनको पनि विषय त उठान जोरदार रूपमा भइरहेको छ त। तपाईँ भ्रष्टाचारको लागि सरकार लागि परेको थियो भन्नुहुन्छ।
कमरेड प्रचण्डले त्यति बेला पनि म माथि पनि छानबिन गरियोस् भनेर प्रधानमन्त्री हुँदै पनि भन्नुभएको थियो। नेपालको इतिहासमा मलाई छानबिन गर भनेर प्रधानमन्त्री भएर मैले कमजोरी गरेर छु, भ्रष्टाचार गरेर छु भने छान्नुहोस् भन्ने नेता उहाँ मात्रै हो।
युवराज सर,
एकछिन सुन्नु, छान्नुहोस् भन्ने मान्छे उहाँ मात्रै हो, अरूले छैन भन्छन्, उहाँले छानबिन गर्नुहोस् भन्नुभयो।
भनेर मात्रै हुन्छ त?
होइन, तपाईँले प्रमाण चाहियो नि त। हिजो भर्खर उहाँको सम्पत्ति विवरण मैले बुझाएर आएको छु।
उहाँको यत्रो देखिएको यी घरबारहरू आदि इत्यादि कहाँबाट आएको भने क्या के छ त?
उहाँको केही पनि छैन, जम्मा तपाईँको उहाँको जम्मा भएको कुरा के छ भने चितवनमा भरतपुर महानगरमा दुई ठाउँमा, म तपाईँलाई भन्छु, भरतपुर महानगरमा दुई ठाउँमा उहाँको 14 कट्ठा र 1 कट्ठा जमिन छ, पैतृक सम्पत्ति बुवाको नामबाट हस्तान्तरित भएर आएको सम्पत्ति जो न उहाँको अथवा उहाँको श्रीमती जो दिवंगत भएर गइसक्नु भएको छ उहाँको नाममा छ।
यो घरहरू कसको हो? यो ललितपुरमा भएको घर कसको हो? उहाँको नाममा छ।
त्योभन्दा बाहेक अहिले कुनै घर पनि उहाँको होइन, कुनै घर पनि म भन्दैछु उहाँको कुनै पनि घर छैन।
यो ललितपुरमा बसेको घर कसको हो? कसको हो त्यो ललितपुरमा बसेको घर?
मलाई कसको घर के मतलब छैन।
यस्तो कुरा गरेर हुन्छ त?
तपाईँलाई होइन, म तपाईँलाई एकछिन भन्छु, भाडामा बस्नु भएको छ, तपाईँलाई भन्दैछु उहाँको कुनै घर छैन। मैले भन्ने त्यो हो नि त, ग्यारेन्टी।
छोरीको घर हो भन्नुहुन्छ त?
उहाँको छोरीको घरमा पनि बस्नु, छोरीको घर त उहाँको अर्कै छ, माइली छोरीको घरमा केही समय अगाडि बस्नु भएको थियो। त्यो माइली छोरीको घरमा माइली छोरीको पनि आफ्नो परिवार छ, छोरा छन्, के अरे ज्वाइँ छन्, सम्धि हुनुहुन्छ, उहाँहरूको आफ्नो पारिवारिक आर्थिक गतिविधि हुँदैन। तपाईँले यति मात्रै बुझ्नुहोस् कि कमरेड प्रचण्डको नाममा कुनै पनि, मैले भने त्यो 15 कट्ठा जग्गा बाहेक कुनै पनि अचल सम्पत्ति कहीँ पनि छैन, कुनै पनि ठाउँमा सेयर लगानी छैन।
ढुक्क भएर बसे हुन्छ, जहाँसुकै खोज तलास गरे पनि केही हुनेवाला छैन।
खोज्नु पर्यो, छानबिन गर्नु पर्यो र यो यस्तो खालको मिथ्या आरोप लगाएर एउटा तपाईँको देश र जनताको लागि भनेर जीवन अर्पण गरेर युद्ध गरेर आएको नेतालाई अनावश्यक चार्ज लगाएर ठुलो महल देख्यो भने प्रचण्डको भनिएको छ, होइन?
हो, देशको लागि त्यत्रो जनआन्दोलन गरेका योद्धाहरूको बलिदानमाथि खेले, क्यान्टोनमेन्टमा त्यत्रो घोटाला गरे भन्ने आरोप पनि लगाउँछन् त।
हो, छैन। र प्रचण्डको छैन मात्रै होइन, प्रचण्डको विभुजी तपाईँ मार्फत म भन्छु, प्रचण्डको छैन मात्रै होइन कि प्रचण्डलाई पटक पटक हामीले एउटा घर बनाऊ सहयोग उठाएर भन्दा पनि उहाँले मान्नु भएन, उहाँको दृष्टिकोणमा त्यो छैन। कुरा बुझ्नु, तपाईँले भोलि पनि यो कुरा पुष्टि हुने कुरा हो, मैले आज कुनै ढाकछोप गर्नु छैन। इतिहासमा भोलि सबै कुरा छर्लङ्ग हुन्छ, सबैका, तब हामी सबैको हुन्छ, उहाँको पनि हुन्छ। एउटा घर काठमाडौँमा बनाउँ भन्दा 20औँ वर्ष भयो हामीले भनेको, उहाँले कहिले पनि मान्नु भएन। र जुन बिजोग अवस्था उहाँ अहिले बिजोगै अवस्था हो, मान्छेले हेर्दाखेरि कहिले ठुलो घरमा बस्यो, कहिले कति तले घरमा बस्यो भन्छ, त भाडाको मान्छे कहाँ बस्छ? जहाँ पाइन्छ त्यहाँ बस्छ नि त। भनेको ठाउँमा भाडा पाइँदैन। अहिले गाडी पार्किङ नहुने ठाउँ बस्नु भएको छ, पाउनु पर्यो नि त, उपयुक्त ठाउँ पाउनु पर्यो, दिनेले दिनु पर्यो। त्यस कारणले भाडामा बस्ने मान्छे जस्तोमा पाए त्यहीँ पाउने हो। म पनि त भाडामा बस्छु, मैले जहाँ पाउँछु त्यहीँ बस्ने हो नि त। त्यस कारणले त्यस्तो नेता पूर्व प्रधानमन्त्री भएको मान्छे नेपालमा अरू को छ?
ए, उहाँ मात्रै हुनुहुन्छ यस्तो सादगी?
को छ भन्नु न, को छ भन्नुहोस् न। बाहिर भन्ने कुरा होइन, मान्छेले अनावश्यक आरोप लाउने कुरा होइन, धेरै मार्मिक र संवेदनशील विषय छ यो। पूर्व प्रधानमन्त्री भएर सधैँभरि भाडाको घर चार्दै हिँड्ने मान्छे नेपालमा को छ? अथवा त्यत्रो आन्दोलनबाट उठेर विकास भएर आएको नेता होइन, हिजो ठुलै हाई हाई थियो, नयाँ बजारको सोह्रखुट्टेको नयाँ बजारमा चाहिँ सुरुवातमा त्यहाँबाट भाडा सुरुवात गरेको, त्यसपछि लाजिमपाट बस्नुभयो, त्यसपछि खुमलटार जानुभयो।
त्यो त कहाँ भाडामा, त्यो त एउटा के अरे नामले सहयोग गरेको घर हो नि नयाँ बजारको।
होइन होइन, कुनै होइन, म आफै हो, होइन म आफै हो, कसैले सहयोग गरेको होइन। मनाङको थकालीको घर मैले नै सम्झौता गरेर भाडामा लिएको, मै हो, कतै सहयोग गर्नु।
कति भाडा तिरिन्थ्यो त्यतिखेर त्यो घरको?
मलाई अहिले त एक्ज्याक्ट भाडाको रेट थाहा छैन, एउटा घर मैले गरेर रेट त बेसियो नि त, त्यो बेला कति होला, 20-25 हजार होला त्यो बेला, 2063 सालको कुरा हो यो।
तपाईँले गराइदियो भने नि त भर्खरै हाराहारी हाराहारी 20-25 हजारमा त्यो सिँगै घर, 63 सालमा पनि 20-25 हजारको त्यो घर सिँगै
अहिले कत्रो थियो घर, 2.5 तलाको घर, 2.5 तलाको 4 कोठे घर, त्यसमा बाबुराम भट्टराई र प्रचण्ड पनि बस्नुहुन्थ्यो।
2.5 तलाको घर थियो।
हामी पनि बस्थ्यौँ ग्राउन्ड फ्लोरमा, हामी सेक्युरिटी पनि बस्थ्यौँ।
म पनि गएको छु त्यहाँ।
मैले नै सम्झौता गराएको हो। ग्राउन्ड फ्लोर सेक्युरिटीको कमान्डर मै हो। ग्राउन्ड फ्लोरमा हामी बस्थ्यौँ, फर्स्ट फ्लोरमा बाबुराम भट्टराईको टिम बस्थ्यो, सेकेन्ड फ्लोरमा कमरेड प्रचण्डको टिम बस्थ्यो।
तल त्यो टेबल टेनिस खेल्ने ठाउँ भएको,
कहाँ टेबल टेनिस खेल्ने ठाउँ चाहिँ तपाईँले भने त लाजिमपाटको होला, तपाईँले भनेलाई मैले नयाँ बजारको भन्दैछु हो।
ए लाजिमपाटको त्यो यतापट्टिको लाजिमपाटको, नयाँ बजारको उतापट्टि हो हो, सेतो घर।
त्यसपछि लाजिमपाटको घरमा भाडा बस्नुभयो, त्यो घरको भाडा बढी थियो होला, त्यतिखेर म थिइनँ, मैले छोडिसकेको थिएँ, मलाई त्यसको एक्ज्याक्ट भाडा रेट थाहा छैन। त्यहाँ पनि भाडामै बसेको हो, खुमलटारमा पनि भाडामै बसेको हो र अहिले पनि भाडामा बस्नु भएको छ।
ल खैर ठिकै छ। अब अहिले नेपाली कम्युनिस्ट पार्टीमा नेतृत्व हस्तान्तरण गर्नु पर्यो अथवा पुस्तान्तरण गर्नु पर्यो भनेर चर्को आवाजहरू उठ्न थालिसकेको छ। तपाईँहरूको केन्द्रीय पार्टी कार्यालयमा धरना पनि बस्नुभयो क्या एकजना भुवन विष्ट के नाम गरेको एकजना युवा। के छ यसमा तपाईँको चाहिँ विचार? नेतृत्व परिवर्तन गर्नुपर्ने बेला भयो कि भएन? अब
नेतृत्व परिवर्तन सके भए पहिले गरे भने हुन्थ्यो, अहिलेको त कुरै छैन।
ए सक्या भए भन्नाले कस्तो?
सकेको भए अर्को पुस्ताले प्रचण्डलाई प्रतिस्थापन गरेर अब हामीले गऱ्यौँ भने भए प्रचण्डले छेकेर राखेको होइन। एउटा कुरा के बुझ्नु पर्यो भने नेपाली कम्युनिस्ट पार्टी नेकपाभित्र प्रचण्डले अरू नेतृत्व हुन पाउँदैनौ, मै मात्रै हुनुपर्छ भनेर छेकेर कहिले नै राखेको छैन, क्लियरै हुनुपर्छ। युद्धकालदेखि नेतृत्व होइन, हुन नदिने, हुन भनेको त सकेसी हुने हो नि त, नदिने भन्ने कुरा त तपाईँले होइन होइन होइन, त्यसरी पनि नजानुहोस्।
हुन पनि नदिने अरूलाई भनेपछि अहिले नेतृत्व गर्न सक्ने क्षमता भएको कोही पनि व्यक्तित्व हुनुहुन्न तपाईँहरूको पार्टीमा?
तपाईँले के बुझ्नु पर्यो भने कुनै समय कुनै नेतृत्व सबैलाई समन्वय गरेर लानको लागि त्यतिखेरको परिस्थितिलाई नेतृत्व गर्न सक्षम हुँदा र त्यो गतिशीलता वैचारिक हिसाबले साङ्गठनिक हिसाबले सक्दासम्म तपाईँको कुनै कम्पनीमा पनि कुनै व्यक्ति सिइओ सबैभन्दा चाहिँ अगाडि छ भने उसैलाई दिन्छ नि जिम्मेवारी, अर्को नसक्ने भन्ने अर्थ लाग्दैन। यो प्राइम टेलिभिजनमा कोही यसको सिइओ होला, म्यानेजर होला, त्यसको अर्थ उहाँ मात्रै योग्य हो त, अरू यहाँ भएका कोही योग्य होइन नि त, योग्य त हो नि त। तर उहाँले सकिराख्नु भएको छ, राम्रो गर्नु भएको छ भनेपछि त्यो सुविधा दिइन्छ नि, के को लागि? संस्थाको हितको लागि हो।
युवराज सर यहाँ हेर्नुहोस् है, ग्राफ हेर्नुहोस् है, ग्राफ 62-63 को जनआन्दोलनबाट आएको नेकपा माओवादीको उचाइ र त्यसपछिका विभिन्न चुनावहरू हुँदै निर्वाचनहरू हुँदै अहिलेको अवस्थामा आउँदाखेरिको ग्राफ कहाँ झर्यो, त्यसबाट अब नेतृत्वले त नैतिकताको आधारमा अब हस्तान्तरण गर्नुपर्ने भन्ने बुझ्नुपर्छ कि पर्दैन?
नेपाली म भन्छ होइन, त्यो कुरा होइन, त्यसबाट त्योसँग होइन, त्यो त समय परिस्थितिले, अब अवस्था, उमेरले, सबै कुराले पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यही 64को त्यो 64को चाहिँ जित चाहिँ कसको नेतृत्वमा भयो त?
क्षमताको आधारमा पनि भन्दैछु मैले।
त्यो जनयुद्ध कसको नेतृत्वमा भयो त? शान्ति प्रक्रिया कसको नेतृत्वमा अगाडि बढिरहेको छ?
त्यही भएर त प्रधानमन्त्री बने त त्यतिखेर
संविधान कसको नेतृत्वमा भयो त? हो, त्यस कारणले त्यही नेतृत्व हो नि त सक्ने नेतृत्व मैले भन्न खोजेँ हो।
सकेको थिए, तर त्यसपछि त
यो त त्यसपछि भनेको जुन हामी
उनको कद चाहिँ गिर्दै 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 कहाँसम्म आइपुग्यो अहिले?
संसदीय व्यवस्थामा आयौँ, विभिन्न समस्याहरू आए, पार्टी विभाजनको ठुलो समस्या हामीले बेहोर्नु परिराखेको छ, चुनौती यावत कुराहरू छन्। यो सामूहिक हाम्रो कमजोरी हो, एउटा व्यक्ति विशेषको कमजोरी होइन। नेकपाभित्रको नेताहरूको सामूहिक कमजोरीका कारणले हामीले यो अवस्था, मूल जिम्मेवारी त मूल नेतृत्वको हुन्छ नै, नैतिक रूपमा हुन्छ।
त्यसको जिम्मेवारी, मूल जिम्मेवारी कसले लिनुपर्ने? त्यही त म भन्दैछु त।
तर मैले भने यहाँसम्म आएर पार्टी बचाएर ल्याउने पनि भूमिका कसैले खेलेको छ भने प्रचण्डभन्दा म जान्ने
अहिलेको अवस्था यहाँसम्म आउँदाखेरिको मूल नेतृत्वको जिम्मेवारी हुन्छ कि हुँदैन? पार्टी के बचाएका छन् र पार्टी बचेको छ र तपाईँहरूका नेताहरू कतिवटा पार्टीमा
प्रचण्डभन्दा तपाईँले हेर्नुहोस्, कोही प्रचण्डसँग सङ्घर्ष गरेर योभन्दा राम्रो गर्छु भनेर गएका कुनै पनि व्यक्तिले आज पार्टीको अस्तित्व राख्न सक्नु भएको छैन।
पुगिसके? मूल पार्टी नै अस्तित्वको लडाइँमा छ,
मूल पार्टीको अस्तित्व छ, सङ्घर्ष गरिरहेका छ, आफ्नो एजेन्डा बोकेर अगाडि बढिरहेका छ र यसबाट अगाडि जाने पनि हामी छलफल बहसमै छौँ।
त्यही म भन्दैछु, अस्तित्वको लडाइँमा छ यतिखेर।
र कमरेड प्रचण्ड, तपाईँहरूको जसको पनि प्रश्न त्यही हुन्छ, कमरेड प्रचण्डले छोड्नुहुन्छ कि हुन्न लगायतका कुराहरू हो। कमरेड प्रचण्ड यस्तो मान्छे हो, उहाँले ओपन गर्नुभएको छ युवा जेनेरेसनलाई, नयाँ जेनेरेसनलाई, तपाईँहरू कार्यकारी भूमिकामा अगाडि बढ्नुहोस् र नेतृत्व कसैले टिको लाएर कोही पनि बन्ने होइन। तपाईँहरूले देशभरिको पार्टीलाई संयोजन गर्ने, समन्वय गर्ने, सर्वस्वीकार्य भने सकेसम्म बढी स्वीकार्य हुने गरी आफ्नो नेतृत्व अभ्यास तपाईँहरूले गर्नुहोस् गर्नुहोस् गर्नुहोस्
त्यस्तो डिफेन्ड गर्नुहुन्छ तपाईँहरूकै पार्टी कार्यालयमा 40% युवाको हिस्सेदारी हुनु पर्यो पार्टीमा भनेर तपाईँहरूकोमा त्यहाँ धरना बसिरहेको छ।
गर्नुहोस्। होइन, हाम्रो पार्टीमा पहिल्यै छ, हामीले यस अगाडि सम्पन्न गरेको महाधिवेशन होइन, हाम्रो पार्टीमा युवाहरूको सहभागिता पहिल्यै छ।
कहाँ हुनु पहिल्यै छ, त्यत्तिकै त्यहाँ बसे त्यसो भए।
कसैले एउटा व्यक्तिले बुझ्नु र सुझ्नुका साथ बसेर केही पनि हुँदैन। म पनि अस्ति होइन प्रज्ञा भवनमा भएको महाधिवेशनमा
40 वर्ष उमेरका भन्दा कमलाई पार्टीमा समेट्नु पर्यो भनेर भन्दाखेरि गलत भनौँ त?
39 वर्षबाट केन्द्रीय सदस्य निर्वाचित भएर आएको युवा म नै हो। अर्को महाधिवेशन भएको छैन, हुँदैछ। अब म 43 वर्ष पुगेँ, 39 वर्षमा युवा बनेर अनि अर्को महाधिवेशन हुनै बाँकी छ नि त।
अहिले कति वर्ष पुग्नुभयो? अनि
एउटा महाधिवेशनमा पार्टीले जति प्रतिशत युवा तोकेको छ त्यति प्रतिशत युवा नेकपामा निर्वाचित भएर आएको पार्टी हो। अहिले पार्टी एकतामा नै व्यापक युवा साथीहरू अहिले कमिटीमा हुनुहुन्छ। र अहिलेको प्रब्लम भनेको के हो भने अहिले अरूसँग तुलना गरियो, अहिले नयाँ पार्टीहरू आइसकेपछि युवा जेनेरेसन आयो, त्यही अनुसारको युवा हुनु पर्यो भनेपछि हाम्रो पार्टीमा जेनजी विद्रोहपछि नै अध्यक्षले अब हामी नयाँ तरिकाले छलफल गरेर जान्छौँ, महाधिवेशनबाट नयाँ युवा नेतृत्व विकास गरेर जान्छौँ भन्ने कुरा उहाँले नै बोलिसक्नु भएको छ, हामीले बोलिरहनु पर्दैन। र हामी निर्वाचनबाट तलैदेखिबाट अहिले त 50% भनेको छ, विगतमा त्यो प्रतिशत थिएन। अहिले नेपाली कम्युनिस्ट पार्टीले 50% युवा र नवयुवा, नवयुवा भनेको 28 वर्ष तलका, युवा भनेको 40 वर्ष तलका।
अब महाधिवेशन कहिले गर्ने अरे?
महाधिवेशन असोज दोस्रो साता,
असोज दोस्रो सातामा। खैर अब मङ्सिर दोस्रो साता।
के सरी मङ्सिरको दोस्रो साता।
ल अब संसदमा आउँ। भोलिबाट संसद सुरु हुँदैछ 12 गते। नेपाली कम्युनिस्ट पार्टी लगायत अहिलेका प्रतिपक्षी दलहरूको हिजो तपाईँहरूको सचेतकहरूको बैठक बस्यो क्या हो, त्यसले के निर्णय गर्यो, अब कसरी प्रस्तुत हुने भन्ने विषयमा त होला नि।
संसदमा हाम्रो नियमावली, प्रतिनिधि सभा नियमावली मा 56, नियम 56 को 1 मा संसदको अधिवेशन चलिरहेको प्रत्येक महिनाको पहिलो साताको कुनै एक दिनको पहिलो 1 घण्टा प्रश्न उत्तरको कार्यक्रम राखिनेछ। त्यो प्रश्न उत्तरको कार्यक्रममा 15 जना प्रतिनिधि सभा सदस्यहरूले प्रधानमन्त्रीलाई प्रत्यक्ष प्रश्न गर्नेछन् र प्रधानमन्त्रीले त्यसको तत्काल जवाफ, त्यही उभिएको उभिए जवाफ दिनुपर्नेछ भनेर बाध्यात्मक व्यवस्था त्यो नियमावलीमा राखिएको छ, नियमावलीमा छ। यदि कुनै कारणले प्रधानमन्त्री सो समयभित्र उपस्थित हुन सक्नु भएन भने सभामुखले त्यसपछि लगत्तै बस्ने बैठकको पहिलो 1 घण्टा प्रश्न उत्तर कार्यक्रम राख्ने छ, राख्न सक्ने छैन, राख्ने छ भनेर बाध्यात्मक व्यवस्था नियमावलीमा गरेको छ।
सो समयमा हुन सकेन, त्यो त सम्भावनै रहेन।
मैले भन्दै तपाईँ सुन्नुहोस्, हामीले के भने, हामीले त्यो कुरा हाम्रो कुरा होइन नि त।
सभामुख उहाँ प्रधानमन्त्री कार्यालयबाट त्यतिकै फर्किए।
हामीले संविधान अन्तर्गत शपथ खाएर आएको एउटा जनताको प्रतिनिधि हुनुको नाताले संविधानमा लेखिएको कुरा र अन्य कानुनमा त्यो संविधान अन्तर्गत बनेका, यहाँ सुन्नु न, अन्य कानुनमा लेखिएको कुराहरू कार्यान्वयन हुनुपर्छ भनेर मैले बोलिनँ भने तपाईँले मलाई के भन्नुहुन्छ? हामीले सभामुखलाई यही प्रश्न गऱ्यौँ, सभामुखज्यू हामीले धारा के अरे नियम 56 को उपनियम 1 लागू हुनु पर्यो भन्ने हाम्रो माग हो, तपाईँ हामीलाई के भन्नुहुन्छ? तिमीहरूको कुरा गलत छ भन्नुहुन्छ भने त्यो रोस्ट सभामुख होइन।
अमर्यादित हुनुभयो अरे त तपाईँहरू
म भन्छु हामीले राखेको कुरा गलत छ भने सभामुखको चेयरमा बसेर संसद सञ्चालन गर्दा, रुलिङ गर्दाखेरि तपाईँले भनिदिनुहोस् कि नेपाली जनतालाई भनिदिनुहोस्, सांसदहरूलाई भनिदिनुहोस्, सदनलाई भनिदिनुहोस्, तपाईँहरूले उठाएको 56(1) को प्रधानमन्त्रीले जवाफ दिनुपर्छ र सभामुखले समय तोक्नुपर्छ भन्ने कुरा तपाईँहरूले उठाउन पाउनुहुन्न, तपाईँहरू चुप लाग्नुहोस् भनिदिनुहोस्।
सभामुखको भनाइ।
हामीले त त्यो कुरा उठाइसक्यौँ, हामीले यही प्रश्न गऱ्यौँ।
यो बुझेँ मैले। अब प्रधानमन्त्री
अनि हामी के गरौँ तपाईँ भन्नुहोस्, हामी के गरौँ? नियम संविधान र कानुनलाई कार्यान्वयन गर्छ भनौँ कि गर्नुपर्छ भनौँ कि नभनौँ?
ल त्यसो भए
हामीलाई तपाईँले यसरी प्रश्न सोध्नु भएको छ, त्यसै गरी प्रश्न मिडियाले, आम सञ्चार मिडियाले तपाईँहरू प्रतिपक्ष भएर कानुन लागू गर्न सक्नुहुन्न, तपाईँहरू निरीह हो, तपाईँहरू हराएको हो संसदमा, यहाँ प्रतिपक्ष छैन यो संसदमा, संविधान मिचिराखेको छ, नियमावली मिचिराखेको छ, तपाईँहरू चुपचाप लाग्ने भन्ने नै यही समाज, यही सञ्चार मिडिया,
एक्ज्याक्टली म त्यही सोध्दैछु। अब के गरी भोलि अब हो नियमावली अन्तर्गत चलेको छैन, सभामुखले पनि कतिपय कुराहरू नियमसङ्गत तरिकाले चलाउनु भएको छैन भन्ने विषय हामीले देखिरहेका छौँ, बोली पनि रहेका छौँ।
यही जनता। अनि त्यो किन नारा गरे, किन जुलुस गरे, किन विरोध गरे भन्ने नि यही जनता। त्यस कारणले हामी कानुन अनुसार चल्ने हो।
खैर अब भोलि बाध्यात्मक अवस्थामा प्रधानमन्त्री उपस्थित हुनुपर्ने र उठेका प्रश्नहरूको जवाब दिनुपर्ने अवस्था छ होइन? आउनु भएन केही गरी भने के हुन्छ?
हामीले सभामुखज्यूलाई
छोटोमा टुङ्ग्यौँ यसलाई।
भनेका छौँ, सभामुखज्यूले हाउसलाई सञ्चालन गर्ने हो, उहाँले सरकारको तर्फबाट वार्ता गर्ने पनि होइन। हामीसँग सरकारका मन्त्री, प्रधानमन्त्री अथवा दलका नेता अथवा अन्य नेताहरूले प्रतिपक्षीहरूसँग वार्ता गर्नु पर्यो। यो कानुनी व्यवस्थालाई कसरी सम्बोधन गरेर जाने भन्ने कुरा सरकारका पक्षबाट एउटा कमिटमेन्ट त आउँछ नि, भोलि नै गर्नु परेन, नगर्न पनि सकिन्छ कहिलेकाहीँ, तर हामी गर्छौँ, यो दिन गर्छौँ भन्नु पर्दैन।
भोलि आउनु भएन भने के हुन्छ त्यसको चाहिँ जवाब दिनु न।
हामी त भोलि नै होइन, हामी त सभामुखबाट रुलिङ चाहन्छौँ, जहिले नै माग गर्छौँ, हामी भोलि पनि गर्छौँ, भोलि पनि उठेर हामी माग गर्छौँ, हामीले गर्ने त्यही नै हो।
अब 15 गते बजेट आउने भइसक्यो, समय आइसक्यो, 12, 13, 14, 15।
हामी सधैँ माग गर्छौँ, सधैँ। त्यो कार्यान्वयन नभएसम्म हामीले त्यो संविधान र नियममा जति सरकारले उल्लङ्घन गर्छ, मिच्छ, त्यसको पक्षमा हामी त्यो मात्रै होइन, अरू कुरामा नि सधैँ बोलिरहन्छौँ।
अनि तपाईँहरूको कुराले त बजेट भाषणै गर्न नदिने भने जस्तो कुरो भयो नि त, के आउनु भएन बजेट भाषण त आउनु दिनु पर्यो, जनताको बजेट हो नि त्यो त।
अहिले त कस्तो छ समस्या हेर्नुहोस्, गृहमन्त्री पनि होइन सर, होइन, सरकारले मैले भने प्रतिपक्षहरूसँग वार्ता गर्नु पर्यो, कमिटमेन्ट गर्नु पर्यो, जनतालाई भन्नु पर्यो, हामीलाई यो समस्या पर्यो, त्यस कारणले हामी अहिले सक्दैनौँ, यो बेला हामी गर्छौँ भने त भइहाल्छ नि।
त्यो पनि नभन्ने, अटेर गरेर बस्ने।
केही पनि नभन्ने, नियम कानुन मेच्ने। अनि दुई तिहाईको बहुमतले सबै संविधानभन्दा दुई तिहाई माथि हो, दुई तिहाई त अझै छैन नि त, दुई तिहाई नजिक पो हो त। दुई तिहाई भयो त संविधान संशोधन गरेर अनि माथि बने नै भयो आफू। हामीलाई संविधान लाग्दैन होइन, हामीले बनाए प्रधानमन्त्रीलाई लाग्दैन, हाम्रो सभामुखलाई लाग्दैन, अथवा हाम्रा मन्त्रीहरूलाई लाग्दैन यो कानुन भनेर बनाए पनि त अनि हामीले केही भन्नै पाइँदैन नि।
हस्, आइदिनु, आफ्नो विचार राख्नु, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।